ॐ ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ॐ नवग्रहेभ्यो नमः। देश विदेशका विभिन्न स्थानहरूमा रहनु भएर फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका अन्य विभिन्न माध्यमहरूबाट समेत यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। म हुँ ज्योतिषी दीपक सुवेदी। र दर्शक महानुभाव, आजको प्रस्तुतिमा आउँदै गरेको विक्रम सम्वत 2082 साल कस्तो रहन्छ, यो सालले कस्ता कस्ता फलहरू लिएर आइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर तुला राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो प्रस्तुति हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। त दर्शक महानुभाव, यो राशिफलमा भनिएका हरेक वाक्यहरूलाई अथवा कुराहरूलाई अथवा त्यहाँ गरिएका फलादेशहरूलाई राम्रोसँग ध्यानपूर्वक सुन्नु भई मनन गर्नुहोला, कुरोलाई राम्रोसँग बुझ्नुहोला र यो वर्ष दिनको राशिफल भएको हुनाले कुन कुन समयको लागि के कस्ता खालका फलहरूको संकेत गरिएको छ त्यो पनि याद गर्नुहोला। साथै राशिफल हेरिसकेपछि आफूलाई कस्तो लाग्छ, यहाँको विचार, प्रतिक्रिया, सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला। यहाँले दिने सल्लाह सुझाव प्रतिक्रिया मलाई उत्प्रेरणाको स्रोत बन्नेछ र आगामी दिनमा मैले यहाँहरूको सल्लाह सुझाव अनुसार नयाँ प्रस्तुति अथवा नयाँ भिडियो लिएर आउन पाउनेछु। साथै यो राशिफल बताउने क्रममा मैले बताएका सल्लाह सुझावहरूलाई पनि मनन गरेर, अनुसरण गरेर, अपनाएर बढी लाभ उठाउनुहोला। त दर्शक महानुभाव, तुला राशि हुनेहरूको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि अष्टम स्थानमा रहेका गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट नवम स्थानमा जाँदैछन्। यो बृहस्पतिको शुभ फलदायी गोचर हो। यसै गरी पञ्चम स्थानमा रहेका शनिदेव छैटौंमा जाँदैछन्, जुन स्थिति पनि शुभप्रद हो। अर्कोतर्फ छैटौं स्थानमा रहेको राहु पाँचौं स्थानमा र बाह्रौं स्थानमा रहेको केतु एकादश स्थानमा जाँदैछन्, जसमा केतुको गोचर स्थिति शुभकारक हो र राहुको फल अलि विपरीत रहने हुन्छ। लामो समयसम्म एउटै राशिमा रहने यी ग्रहहरूको गोचर स्थितिमा बृहस्पति, शनि र केतुको भूमिका अनुकूल देखिएका छन् र पनि शनिले दिन पर्ने जति फल दिनलाई अलि नसक्ने हो कि भन्ने गोचर ग्रहहरूको संरचनाले देखिएको छ। विशेष कार्य सम्पादन गर्दा त्यसको उपाय गरेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। यी ग्रहहरूको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा, 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहले तत्त समयमा आफ्नो स्वभाव अथवा आफ्नो असर, आफ्नो प्रभाव देखाउने नै छन्। यस प्रकारको गोचर स्थितिले तुला राशि हुने व्यक्तिको लागि यो वर्ष तुलनात्मक रूपमा फलदायी वर्ष रहेको देखिएको छ। भाग्योदय हुने वर्ष रहेको छ। अल्झेर रहेका अधुरा काम कार्यहरू पूरा गर्न सकिनेछ। प्रतिकूल राहुको उपाय गरेको खण्डमा विद्यार्थी तथा शिक्षा क्षेत्रसँग सम्बन्धितहरूले पठन पाठन लगायतका शैक्षिक एवं बौद्धिक काम कार्यहरूमा सफलता पाउन सकिनेछ। एब्रोड स्टडीको पर्खाइमा बसेकाहरूलाई पनि वर्ष उपयुक्त रहेको देखिएको छ। काम बन्नेछ। धार्मिक सामाजिक काम कार्यहरू सम्पादन गर्न गराउन सकिनेछ। उद्योग धन्दामा प्रगति हुन गई आय आम्दानी बढ्ने देखिन्छ। आय आम्दानी बढेर आउनेछ। आर्थिक उन्नतिका कारण मनमा सुख सन्तोष पनि बन्नेछ। विरोधी तथा शत्रु पक्ष आफै हट्नेछन्। स्वास्थ्यमा समेत आरोग्यता बढ्नेछ। रोजगारीको खोजीमा रहेकाहरूलाई यो वर्ष जागिर मिल्ने ठूलो सम्भावना छ। मैले अघि नै भनिसकेको छु, जस्तै कि शनिको बल बढाउने लगायतका उपाय गरेर विशेष तरिकाबाट लागि पर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। यसैगरी जागिरीलाई पदोन्नति हुने योग पनि देखिएको छ। विवाह योग्य युवा युवतीहरूको लागि गोचरीय हिसाबबाट विवाह जुरेको वर्ष छ। विवाह हुन गाह्रो परिरहेकाहरूले यो समयको लाभ उठाउन सक्नुहुनेछ। यस्ता धेरै शुभ फलहरूको बावजुद जन्मकालमा राहु अशुभ रहनेहरूलाई अल्झनहरू आउनेछ। विद्यार्थी र सन्तानको योजना गरिरहनु भएकाहरूले विशेष ख्याल पुर्याउनु होला। पेटसँग सम्बन्धित समस्या पनि नहोला भन्न सकिन्न। महिलाहरूलाई स्त्रीजन्य स्वास्थ्य समस्याको भय छ। सन्तान टाढिने वा सन्तानको पक्षबाट अभिभावकमा असन्तुष्टि बन्न सक्ने देखिन्छ। तपाईको लागि यो वर्ष सामान्यतया श्रावण, भदौ, पौष र चैत्र महिना विशेष अनुकूल महिना रहेका छन्। यी महिनामा महत्त्वपूर्ण काम कार्य सम्पादन गर्ने योजना तर्जुमा गर्नु तपाईको लागि बुद्धिमानी तथा उचित हुनेछ। यसैगरी जेठ, असोज र माघ महिना त्यति अनुकूल देखिँदैनन्। स्वास्थ्यमा मन्दी, यसैगरी व्यवहारमा ढिलाइ, आलोचना आदिको सामना गर्नुपर्ने हुन सक्नेछ। यी महिनामा सावधानी गर्नु पनि तपाईको लागि उचित तथा बुद्धिमानी हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष भगवान भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति परम्परा अनुसार सात्विक तरिकाले राहु ग्रहको शान्तिका उपायहरू अपनाउनु सुखकर हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम कार्यको थालनी गर्दा धर्मनिष्ठ विद्वान गुरुजनको आशीर्वाद लिनु, यसैगरी पितृ तथा कुलदेवप्रति श्रद्धा भाव बढाउनु तपाईको लागि थप शुभप्रद हुनेछ। साथै महादशा, अन्तर्दशा एवं योगिनी दशामा जन्मकालमा कुण्डलीमा अकारक रहेका अथवा विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुने हुनाले यी ग्रहको समेत शान्तिको उपाय गरेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन सकिनेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहनु हुनेहरूले नित्य रूपमा आफूले गर्न सक्ने सम्म कन्जुसाइ नगरिकन व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै हितकर हुनेछ। त दर्शक महानुभाव, एउटा कुरा मैले यहाँ जोड दिएर भन्छु, सही तरिकाले बुझ्ने कोसिस गर्नुहोला, बुझ्नुहोला। कहिलेकाहीँ कतिपयलाई राशिफलमा राम्रो बताए पनि हकिकतमा राम्रो फल प्राप्त नभएको पनि हुन्छ। त्यस्तो अवस्थामा गोचर ग्रहको स्थिति राम्रो भए पनि महादशा, योगिनी दशा, अन्तर्दशा आदिमा प्रतिकूल दशा चलेको व्यक्तिहरूलाई त्यस्तो हुन जान्छ, जसले गर्दा राशिफलमा राम्रो फल बताए पनि भने जस्तो राम्रो फल मिलिरहेको नहुन सक्छ। तसर्थ महादशा आदिमा कस्तो दशा चलेको छ भन्ने जान्नको लागि यहाँले योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुनेछ। योग्य ज्योतिषी, जुन ज्योतिषीले तपाईको कुण्डली अथवा तपाईको जन्मपत्रिका अथवा तपाईको चिना हेरिसकेपछि वर्तमानमा चलिरहेको दशा कस्तो छ, तपाईको लागि हितकर छ कि अहितकर छ कि, त्यसले राम्रो गर्दैछ कि नराम्रो गर्दैछ कि, कारक छ कि अकारक छ है, अथवा अनुकूल छ कि प्रतिकूल छ भन्ने कुरो राम्रोसँग अर्थ्याएर तपाईलाई यस्तो गराउँछ यो ग्रहले, यो दशाले भनेर भन्न सक्ने, त्यस्तो प्रकारको मार्गदर्शन गर्न सक्ने ज्योतिषी भनेको है योग्य ज्योतिषी। त्यस्तो ज्योतिषीले सल्लाह लिन सक्नुहुन्छ। बजारमा अलिकति लहै लहै हल्लै हल्लाको फ्रड ज्योतिषीहरूको पनि फेला परिन सक्छ। त्यस हुनाले त्यसबाट सावधानी रहनुहोला, ज्योतिषी चिनेर मात्रै भर पर्नुहोला भन्न खोजेको कुरा हो, यसरी बुझ्नुहोला। र दर्शक महानुभाव, यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। राहु लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू हुन्छन्। ती उपायहरू मध्ये तपाईले आफूलाई अनुकूल हुने अथवा आफूले फलो गर्न सक्ने, आफूले अपनाउन सक्ने, आफूले पालना गर्न सक्ने विधि अथवा व्रत आदिको उपाय तपाईले रोज्न सक्नुहुनेछ। उदाहरणको रूपमा मानिलिनुस्, कसैलाई शनिको दशा चलिरहेको छ, उसले शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्न, यसै गरी शनिको मन्त्र जप गर्न, अथवा यसै गरी शनिश्चर अलि स्वास्थ्यको लागि पनि मारक भएर बसेको रहेछ भने महामृत्युञ्जयको जप गर्न, अनुष्ठान गर्न सक्छ। अथवा त्यसमा पनि विभिन्न परिस्थितिहरू हुन सक्छ, विभिन्न उमेर अवस्थाको व्यक्ति हुन सक्छ। त्यति बेला जस्तो हनुमान चालिसा पढ्न सकिन्छ, पवनपुत्र महावीर भगवान हनुमानजीको उपासना गर्न सकिन्छ। एउटा कुरो अहिलेसम्मको हाम्रो अनुभवमा के छ भने हृदयदेखि नै समर्पित भएर हनुमानजीको भक्ति गर्ने असल भक्तको कहिल्यै पनि दुर्गति हुन्न, त्यस्तो देखिएको छ। एवं प्रकारबाट मा भगवतीको पनि गर्न सकिन्छ र मा भगवतीको पनि हृदयदेखि नै त्यसरी भक्तिभाव गर्ने साधकको कहिल्यै दुर्गति हुन्न। चाहिँ अनुष्ठान आदिको विषयमा पनि भगवती चण्डीको विशेष फल हुन्छ भनेर कलियुगको लागि महत्त्वपूर्ण दर्शाइएको छ। यो कुरालाई पनि हामीले मनन गरौँ र आफूले सकिन्छ भने पालना गर्न सकिन्छ। एवं प्रकारले मा भगवतीको स्तोत्र नेपालीमा पनि उपलब्ध हुन्छ। त्यस्तै गरी बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्न, जप गर्न, उपासना गर्न, दर्शन भक्ति गर्न सकिन्छ। लगायत अन्य विभिन्न ग्रहहरूको पनि विभिन्न विधिहरू छन्, जस्तो राहु केतुको, भैरव देव लगायतका विभिन्न उपास्य देवी देवताहरूको उपासना गर्न सकिन्छ। एवं प्रकारले अन्य ग्रहहरूको पनि त्यस्ता विधि विधानहरू छन्, उपास्य देवी देवताहरू छन्, ती देवी देवताहरूको उपासना गर्न सकिन्छ। व्रतादि विधि विधानहरूलाई पालना गर्न सकिन्छ। अन्य धेरै यस्तो विधिहरू छन् र त्यसमा ती विधि विधानहरू मध्ये तपाईले आफ्नो कुल, धर्म, संस्कार, संस्कृति, परम्परा अनुसार आफूलाई सुइटेबल हुने, आफूले फलो गर्न सक्ने, आफूले अपनाउन सक्ने खालको विधिलाई तपाईले रोज्न सक्नुहुनेछ। र विभिन्न मार्गहरूमा पनि जस्तो कि बुद्ध मार्गमा वज्रपाणी आदिको उपासना गरेको पाइन्छ। यसै गरी किराँत मार्गमा पनि पक्कै पनि पारुहाङ लगायतका देवदेवताहरूको उपासना गर्ने विधि होला र अन्य अन्यमा पनि तज्जन्य चाहिँ विधि विधानहरू छन्, पक्कै पनि पाइन्छ। ओमकार परिवारभित्रको हकमा ती विधि विधानहरू छन्। त्यसमा मैले अगाडि भनिसके, आफूलाई सुइटेबल हुने, अनुकूल हुने विधि विधानहरू तपाईले रोज्न सक्नुहुनेछ। र सबै ग्रह सबैका लागि अनुकूल नहुन पनि सक्छन् र सबै ग्रह सबैका लागि प्रतिकूल पनि हुँदैनन् अथवा नकारात्मक पनि हुँदैनन् है। जस्तो कि कसैलाई चाहिँ साढे साती अत्यन्तै नराम्रो पनि हुन्छ, कसैलाई साढे साती ले आकस्मिक लाभ गराउँछ, विभिन्न राज्य लाभहरू गराउँछ, पदोन्नतिहरू गराउँछ, आकस्मिक उन्नति गराउँछ, यस्तो पनि हुन्छ। त्यस हुनाले तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्नेमा निर्भर हुन्छ है, अथवा अर्थ राख्छ, यसरी बुझ्नु होला। र एउटा कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु, ध्यानमा राख्नु होला। त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै व्रत आदि गर्न चाहनुहुन्छ भने त्यसको लागि सुरुको दिन, सम्बन्धित व्रत सुरु गर्ने दिन संकल्प गरेर सुरु गर्नु उचित हो। संकल्प गरेर गरिएको व्रतादिको फल बढी मिलेको हाम्रो अनुभवहरूमा रहेको छ। त्यस हुनाले यदि यहाँलाई आफूले अपनाउन सम्भव हुने तथा व्रतको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोको स्क्रोलिङमा अथवा डिस्क्रिप्सनमा दिइएको नम्बर अथवा सम्पर्क सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा कुरा पनि मैले यहाँ थप्न चाहन्छु। घर भन्दा बाहिर देश विदेश विभिन्न स्थानहरूमा रहनुहुनेहरूलाई यदि पूजापाठ लगायतका कर्मकाण्डी विधि विधानहरू गर्न सम्भव भएन ग्रह शान्तिको लागि भने यहाँहरूले धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई है, यसै गरी स्थानीय जातिका गौवंशको संरक्षणका लागि स्थापना भएका गौशालाहरूलाई, यो कुरा चाहिँ अलिकति बुझ्न पर्ने कुरा छ। स्थानीय जातिका गौवंश भनेको हाम्रो देशमा, हाम्रो भूमिमा प्राचीन कालदेखि रहिआएका अथवा प्राचीन कालदेखि वंशवृद्धि भएर आएका गाईको वंशलाई भनिन्छ है। अहिले पछिल्लो समयमा विदेशबाट आयातित गरिएका जर्सी, होलेस्टिङ लगायतका क्रस ब्लिडिङ गरेर अथवा क्रस फर्टिलाइजिङ गरेर विकसित गरिएका गाईहरूलाई चाहिँ वास्तविक गाई चाहिँ भनिँदैन। जुन असल गाई हुन्, हाम्रो धर्मशास्त्रहरूले गौमाता भनेर भनेको छ, लक्ष्मी माता भनेर भनेको छ, पूज्य छन्, सबै 33 कोटी देवदेवताहरू नै ती गाईमा हुन्छन् भनेर भनेको छ। ती गाई भनेको हाम्रो स्थानीय जातिका लोकल गाई हो, जसको जुरो हुन्छ, जसको घाँटीमा माला हुन्छ, ती गाईहरूलाई भनिन्छ है। काठे गाई पनि भन्ने चलन छ, हामीले ती काठे गाईहरूलाई भनिन्छ। हो, ती गाईहरू अहिले यति बेला अलिकति विडम्बना भएको छ। वैज्ञानिक रूपमा, धार्मिक रूपमा सबै कुराले चाहिँ श्रेष्ठ गाई हुन्, तर अहिले सबैभन्दा अपहेलित जनावरमा तिनी गाईहरू परिरहेका छन्। तस्करी भइरहेको छ, बेवारिसे भइरहेका छन्, दुरो अवस्थामा छन्, दुर्व्यवहारमा परेका छन्, लोपोन्मुख छन्, व्यवस्थामा परेका छन्, अपहेलित भएका छन्। ती गाईहरू है, ती गाईहरूको संरक्षण हुनुपर्छ, यी गाईहरू बाँच्नुपर्छ भन्ने मर्म बोध गरेका चाहिँ महान आत्माहरूले, सज्जन महानुभावहरूले देशका विभिन्न ठाउँहरूमा संस्थागत रूपमा ती गाईहरूको पालन पोषण गर्ने गौशालाहरू स्थापना गर्नुभएको छ। र ती गौशालाहरूलाई भनेको है, मैले अलिकति लामो तरिकाबाट यहाँहरूलाई मैले बुझाउन कोसिस गरेको। अघि नै मैले चाहिँ हनुमानजीको, माता भगवतीको भक्त, असल भक्तको दुर्गति हुन्न भनेर भनेको थिएँ। त्यस्तै चाहिँ मैले अर्को एउटा कुरा के देखेको छु भने असल गौ भक्तको पनि दुर्गति हुँदैन। मैले गौको सेवा गरेर धेरै भनौँ न विभिन्न चाहिँ सङ्घर्ष, विभिन्न कठिनाई, विभिन्न गरिबीको स्थितिहरूबाट पनि माथि उठेका व्यक्तिहरू देखेको छु। त्यस हुनाले गाईको सेवा गर्ने गौ भक्तहरूको पनि दुर्गति हुँदैन। यो कुरालाई पनि मनन गर्नुहोला। ती गाईहरूको पालन पोषण हुने गौशालाहरूलाई भनेको। अनि यसै गरी असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई, यी तीनटा निकायहरूलाई मैले विशेष फोकस गरेको छु। गुरुकुल, गौशाला र बालबालिका वृद्ध वृद्धाहरूको हेरचाह गर्ने निकाय भनेको छु मैले यहाँ। मैले वृद्धाश्रम भनेको छैन, अनाथ आश्रम भनेको छैन। यसमा विभिन्न कुराहरू छन्। हामीले त्यसलाई ती वृद्धाश्रमहरू बढ्नुपर्छ भन्ने यहाँ पक्षका होइनौँ, तर पनि बाध्यताले त्यो स्थिति सिर्जना भएका छन् कतिपय ठाउँमा। ती बाबुआमाहरू, ती बालबच्चाहरूको सेवाको लागि यी तीनटा निकाय भनेको छु। ती स्थानहरूलाई, ती संस्थाहरूलाई, ती संस्थाको अक्षय कोषमा चाहिँ आफूले सकेको दान दातव्य सहयोग गरेर पनि यी प्रतिकूल ग्रह दशाको दुष्प्रभावलाई कम गर्न सकिन्छ। यो पनि मनन गरौँ, काम लाग्छ र आफूले अरूलाई पनि भन्ने गरौँ। जुन ठाउँमा जति पनि धार्मिक कृतिहरू हुन्छन् त्यसको अध्ययन नै त्यहाँ गरिन्छ है। हामीले ग्रह शान्ति गर्दा नि पूजापाठ गर्नुपर्छ, पण्डित चाहिन्छ, विभिन्न देवी देवताहरूको स्तुति गर्नुपर्छ, ती सबै कुराहरू गुरुकुलमा पढिन्छ हैन। ती गुरुकुलहरूमा दैनिक रूपमा ती अनुष्ठानहरू भइरहेका हुन्छन्।
त्यहाँ सहयोग गर्दाखेरि पनि ती ठाउँमा खर्च गरिएको खर्च, त्यो अक्षय कोषमा दिएको त्यो दान जीवन जीवन्त रहन्छ। तपाईको जीवन रहँदाखेरि पनि त्यो पैसाले एकपटक दिएको पैसाको ब्याजले सधैँभरि काम गरिरहेको हुन्छ। तपाई दिवंगत भएर गइसकेपछि पनि तपाईले दिएको सहयोगले यहाँ पुण्यको काम गरिरहेको हुन्छ। चाहे त्यो गौशालालाई होस्, चाहे गुरुकुललाई दिएको होस्, चाहे अन्य चाहिँ अनाथ अथवा वृद्ध वृद्धाहरू बालबालिकाहरूको सेवाको लागि दिएको सहयोग होस्, यो पनि पुण्यको काम हो। पुण्य गरेर नै प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न सकिन्छ। त दर्शक महानुभाव, यहाँको परिवारमा पक्कै पनि अन्य राशिका सदस्यहरू हुनुहुन्छ। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अन्य राशिका पनि राशिफलहरू अपलोड भएका छन्। परिवारका सबै सदस्यहरू बसेर सम्बन्धित राशिका राशिफलहरू हेरेर लाभान्वित हुनुहोला। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो युट्युब च्यानलमा कुनै पनि सामग्री अपलोड हुने बित्तिकै त्यसको नोटिफिकेसन यहाँलाई तुरुन्तै प्राप्त होस् र सम्बन्धित सामग्री यहाँले सजिलोसँग हेर्नुहोस्। युट्युब बाहेक अन्य सामाजिक सञ्जालका माध्यमहरूबाट यो भिडियो हेर्नु भएको छ भने पनि यहाँहरूले एकपटक फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा भिजिट गरेर त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र संकर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, मन र मस्तिष्कमा जोश जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना टक्र्याउँदछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।